सार्क शिखर सम्मेलन आउन 7 हप्ता मात्रै बाँकी रहँदा राजधानीमा सार्कको तयारीका लागि परराष्ट्र मन्त्रालयसहित सबै मन्त्रालयले आफ्नो कार्यक्षेत्रको काम तीव्र रूपमा गर्न थालेका छन्। परराष्ट्र मन्त्रालयले आन्तरिक रूपमा सार्क सम्मेलनमा गरिने बहस तथा छलफलको तयारीको लागि सहसचिव नेतृत्वको सफ्टवेयर टोली, भौतिक पूर्वाधार तथा अतिथि स्वागत र सम्मानका लागि सहसचिवकै नेतृत्वमा हार्डवेयर टोली गठन गरेको जनाएको छ। यी दुवै टोलीले सार्क सम्मेलनको लागि चाहिने र गरिने सबै योजना, प्रक्रिया र तयारीको बारेमा अध्ययन तथा छलफल गरी आवश्यक तयारी गरिरहेका छन्।
परराष्ट्र मन्त्रालयबाट हामीले यहाँ दुईजना सहसचिवलाई, दुईटा डिभिजन प्रमुखलाई विशेष जिम्मा दिएका छौँ। एउटा चाहिँ भौतिक पूर्वाधार लगायतका जुन अरू फिजिकल फेसिलिटिजहरूको कुरो हो, त्यो चाहिँ हाम्रो कन्फरेन्स सेक्रेटेरिएट भन्ने छ। त्यो कन्फरेन्स सेक्रेटेरिएट हेर्ने सहसचिव हुनुहुन्छ प्रकाश कुमार सुवेदी, उहाँले हेरिरहनु भएको छ। र अर्को सब्सटान्टिभ जुन भनेको त्यो एजेन्डादेखि स्टेटमेन्टहरूदेखि डिसिजनहरू, ड्राफ्टहरू बनाउने, प्रोग्रामहरू बनाउने, त्यो सबै अरू चाहिँ सब्सटान्टिभ कामको जिम्मा हाम्रो रिजनल अर्गनाइजेसन्स डिभिजन भन्ने छ, त्यसको महाशाखा प्रमुख यज्ञबहादुर हमाल हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। र यसरी हेर्दाखेरि सबै तयारीहरू आफ्नो गतिले राम्रोसँग अगाडि बढिरहेछन्।
त्यसैगरी सरकारले अन्य मन्त्रालयको कार्यक्षेत्र अनुसारको काम सोही मन्त्रालयलाई जिम्मा दिएर काम सुरु गरेको छ। सहरी विकास मन्त्रालयले सहरी सुन्दरता, बगैँचा निर्माण, स्थानीय विकास मन्त्रालयले सरसफाई, रङरोगन, सडकका खाल्डाखुल्डी पुर्ने, भौतिक योजना मन्त्रालयले सडक निर्माण गर्ने, त्यसैगरी सुरक्षा सम्बन्धी कामको तयारी गृह मन्त्रालयले गरिरहेका छन्।
सम्बन्धित जस्तै ब्युटिफिकेसनका कुरा, सहरलाई सुन्दर बनाउने भने जसले हेर्ने हो त्यसले नै जिम्मा लिएर गर्ने कुरो छ। र यसको ओभरअल कोअर्डिनेसन हाम्रो यो कन्फरेन्स सेक्रेटेरिएटले गर्छ। र अहिलेसम्मको अन्डरस्ट्यान्डिङ अनुसार सबै मन्त्रालयहरूले, विभागहरूले जसले जे जे काम गर्नुभएको छ उहाँहरूले चाहिँ यस्तो गरिरहेछौँ भनेर मिले दैनिक रूपमा नभए समय समयमा यस्तो यस्तो भएको छ है भनेर परराष्ट्र मन्त्रालयमा जानकारी गराउने भन्ने व्यवस्था छ। त्यसअनुसार अगाडि बढिरहेछ। हामीले आयोजक राष्ट्रको हैसियतले जति तयारी गर्नुपर्छ त्यो मिटिङको तयारी त्यो सबै गर्छौँ र हामीलाई थाहा अब पूर्ण विश्वास छ शिखर सफल हुन्छ, किनभने यसभन्दा अगाडि पनि नेपालले दुईटा शिखर सम्मेलनहरूको आयोजना गरिसकेको छ।
सार्क सम्मेलनको तयारी र व्यवस्थापनका लागि के गर्न सकिन्छ भन्ने बारेमा पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाको संयोजकत्वमा सुझाव समिति नै गठन गरिएको छ। सार्क सम्मेलनको एजेन्डा सबै 8 देशकै सरकार प्रमुखले गर्ने भएकाले आयोजक राष्ट्रको नाताले नेपालले व्यवस्थापन मात्रै गर्ने प्रवक्ता अधिकारीले बताए। उनले अतिथिका लागि राजधानीमा 5 तारे होटलको व्यवस्था गर्ने तयारी गरेको जानकारी दिए। सार्कमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तान रहेका छन्। विक्रम सम्वत 2044 साल कार्तिक 16मा तेस्रो र 2058 पुस 20 र 21 गते 11औं सार्क शिखर सम्मेलन नेपालमै भएको थियो। यसको करिब 13 वर्षपछि पुनः मङ्सिर 10 र 11 गते नेपालमा 18औं सार्क शिखर सम्मेलन हुन लागेको हो।